एमाले माओवादी स्वयंले चुनाव भाडे भने फागुन 21 मा चुनाव हुँदैन, अन्यथा चुनाव नहुने कुनै कारण छैन। यही चुनावको मुखमा रासोपाका सभापति रवि लामिछानेलाई अदालतले थुनामुक्त गर्न आदेश दिएको छ। यो आदेशसँगै अब वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएको रासोपाको आत्मविश्वास बढ्ने निश्चित छ। विगतमा दलकै मान्छे सरकारमा हुन्थे, दलकै नेता चुनाव लड्थे, चुनाव लड्ने पनि आफै, सरकारमा पनि आफै हुँदाको लाभ उनीहरूलाई हुन्थ्यो पनि होला। तर यसपटक जेनजी सरकार छ। जेनजी सरकार भएको बेला वैकल्पिक राजनीतिक शक्तिका लागि मौका राम्रो छ। रवि पनि जेलबाट छुट्ने भएपछि काङ्ग्रेस एमाले माओवादीले चुनाव भाड्ने खतरनाक योजना पनि बनाउन सक्छन्। तर अब जति सुकै योजना बनाउँछन्, खेल सधैँ उनीहरूको पक्षमा मात्रै हुन्छ भन्ने ग्यारेन्टी छैन। चुनाव भाड्ने योजना बनाएर मरिसकेको संसद भ्युत्याउने प्रयास गरे भने त्यो अर्को महाभूल हुनेछ। किनभने यहाँ काङ्ग्रेस एमालेहरू मात्रै छैनन्, चुनाव हुनुपर्छ भन्ने मानिसहरू धेरै छन्। देश उनीहरूको मात्रै बिर्ता हो भन्ने ठानेर जबरजस्ती गर्न खोज्छन् भने अब त्यस्तो हटसँग भिड्न जेनजी समूहहरू पनि सङ्गठित भइरहेका छन्। कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाह, रवि लामिछानेहरू पनि आफ्नो मोर्चाबाट काम गरिरहेका छन्। नयाँ उदायका पात्र र समूहको भावना विपरीत काङ्ग्रेस एमालेहरू आफैले न्यायाधीश बनाएका न्यायमूर्तिहरूलाई दबाब दिएर संसद पुनर्स्थापनाका लागि बल गर्छन् भने बुझ्नुपर्छ अबको सङ्घर्ष अझै भयानक हुनेछ। भदौमा सजिलै सबैको भागाभाग भएकै हो। अब सूर्यरै टक्कर लिन यदि यिनीहरू आउँछन् भने त्यसको परिणाम कति भयङ्कर हुन्छ होला, त्यो उनीहरूले अहिले नै मनन गरून्। अब प्रसङ्ग जोड्छु एमाले महाधिवेशनको। केपी शर्मा ओली तेस्रो पटक एमालेको अध्यक्षमा निर्वाचित भए, तर उनी कुनै कामका नेता होइनन् भन्ने धारणा नेपाली जनताको मन मनमा बसिसकेको थियो। ओली नेपालका यस्ता प्रधानमन्त्रीका रूपमा इतिहासका पानामा लेखिएका छन् जसले आफ्ना जनतालाई आफ्नै आँखा अगाडि आफै कार्यकारी पदमा हुँदा नरसंहार भएको हेरेर बसे। यस्तो अपराध किन गरियो भनेर उनले कसैलाई प्रश्न पनि गरेनन्, यस्तो हुनु हुँदैन थियो भनेर विस्मत पनि गरेनन्। देशभरका सरकारी संरचना ध्वस्त हुँदा यी प्रधानमन्त्री ढुक्कले बसिरहे। यिनले न संसद जोगाउन सके, न अदालत जोगाउन सके, न सिंहदरबार जोगाउन सके। आफ्नै ज्यान पनि जोगाउन सक्ने अवस्थामा यिनी थिएनन्। नेपाली सेनाले यिनको ज्यान जोगाइदिएको थियो। अब प्रश्न उठ्छ, यस्ता नेता नेपाली जनतालाई दोहोर्याएर किन चाहियो त? तर अध्यक्ष ओलीले आफ्नो आवश्यकता यो देशलाई अझै छ, आफू बिना यो देश टुहुरो हुन्छ भन्ने एउटा सन्देश दिन खोजिरहेका थिए। त्यसका लागि 83 सालमा पनि गर्दा फरक नपर्ने महाधिवेशन 82 सालमै गराए। एमालेमा अहिले आफ्ना झोले बाहेक कोही नै छैनन् विरोधी भन्ने पुरापुर हेक्का भएपछि उनले महाधिवेशनको आयोजना गरेर आफूलाई विजयी गराए। यस्तो आत्मविश्वास हुँदाहुँदै पनि 500-600 प्रतिनिधिले ओलीलाई भोट दिएनन्। उनका महासचिव शङ्कर पोखरेलले त झन्डै झन्डै हारिसकेका थिए। अलिकति प्रचार सुरेन्द्र पाण्डेको पक्षमा भइदिएको भए एमालेलाई माया गर्ने र विवेक भएका कार्यकर्ताको दिमागमा दिमागी सन्तुलन ठिक ठाउँमा आउँथ्यो अनि पाण्डे विजयी हुन्थे। तर यसका लागि सुरेन्द्र पाण्डे पक्षले राम्रो प्रचार गर्न सकेन या त जानेन। जहाँसम्म केपी ओली र ईश्वर पोखरेलको कुरा छ, यिनीहरू दुवै उस्तै उस्तै प्रकारका नेता हुन्, खास भिन्नता देखिँदैन। ओली आफैले 70 वर्ष पुरा भएका र दुई पटक अध्यक्ष भइसकेका व्यक्तिले तेस्रो पटक अध्यक्ष हुन नपाउने व्यवस्था विधानमै गराएका थिए। तर तेस्रो पटक अध्यक्ष हुने उनको आकांक्षाका कारण एमालेको विधानमै परिवर्तन गरियो। फलस्वरूप अहिले केपी ओली एमालेको अध्यक्ष बनेका छन्। एमालेमा ओली नै अध्यक्षमा निर्वाचित हुन्छन् भन्ने कुरा पहिले नै हामी जसो सबैलाई थाहा थियो। एक वर्षपछि महाधिवेशन गर्दा पनि फरक पर्ने अवस्था थिएन, तर अहिले नै उनले महाधिवेशन गरेर आफूलाई पार्टीबाट अनुमोदन गराउनुको अर्थ के हो त? यसको अर्थ हो जेनजी विद्रोहबाट लखेटिएको भन्ने कुरा महत्त्वको होइन। केपी ओली अहिले पनि देशका लागि चाहिने मान्छे हुन्, पार्टीका लागि उनी चाहिने मान्छे हुन्। नपत्याए एमालेको 11औं महाधिवेशनमा ओलीले पाएको मत हेर, हो ओलीले पाएको मत हेर अनि विरोध गर भन्नका लागि मात्रै महाधिवेशनको आयोजना गरिएको थियो। यो मिसनमा अध्यक्ष ओली सफल भए। अब उनी आम निर्वाचन मार्फत विजयी भएर फेरि भन्नेछन्, जेनजीको विद्रोह जनताको विद्रोह थिएन, त्यो हाहु गर्नेहरूको भिड थियो, त्यो आतङ्ककारीहरूको आतङ्क मात्रै थियो। हो, जेनजी विद्रोहको औचित्य नै समाप्त पार्नका लागि पनि केपी शर्मा ओलीको पुनरुत्थान आवश्यक थियो। जेनजी विद्रोहले काङ्ग्रेस एमाले माओवादीहरूलाई रसातलमा पुर्याइदिएको थियो, तर त्यो पार्टीका प्रमुख नेताहरूले पार्टी कब्जा गर्दै आम निर्वाचनमा जितेपछि उनीहरूको पुनरागमन सिद्ध हुनेछ अनि जेनजी विद्रोह निरर्थक वा बेकामी प्रमाणित हुनेछ। यही कुराहरू प्रमाणित गराउने एउटा चरण थियो एमालेको 11औं महाधिवेशन।
यो महाधिवेशनमा दुई तीनजना पात्र चाहिँ चर्चा गर्न लायकै रहे। एक हुन् प्रदीप गेवाली, जो एमाले अध्यक्ष केपी ओलीले गर्ने हरेक असंवैधानिक, अनावश्यक, अर्थहीन कामलाई भद्रतापूर्वक ढाकछोप गर्दै आएका थिए। आज उनी पदाधिकारीबाटै आउट भए। अर्का हुन् विष्णु रिमाल, जो ओलीको किचन क्याबिनेटमा रहेका अध्यक्ष ओलीले गर्ने हरेक बेकारका कामको योजनाकारका रूपमा रहने गर्थे। उनलाई ओलीले उपमहासचिव बनाउन खोजेका थिए, तर एमालेका प्रतिनिधिले रिमाललाई केन्द्रीय सदस्यबाट समेत बढारिदिए। ओलीका अर्का पक्का वफादार भक्त पात्र थिए गुरु बराल। बरालले उपाध्यक्षमा मात्र होइन, केन्द्रीय सदस्यमा समेत चुनाव हारे। एक प्रकारले भन्ने हो भने विष्णु रिमाल र गुरु बराल एमाले भित्रका होमलेस जस्ता बने। सचिव पदमा महेश बस्नेतलाई एमाले कार्यकर्ताहरूले अत्यधिक मत दिए। यस्तो किन भयो त? धेरैजसो एमालेका कार्यकर्ताहरूलाई के लाग्यो भने सङ्कटको घडीमा महेश बस्नेतले एमालेलाई उभिने सहारा दिलाए। रसातलमा पुगिसकेको एमालेलाई कमब्याक गराउन यिनले भूमिका खेले। वास्तवमा एमालेको 11औं महाधिवेशन र त्यसअघि नै एमाले जन्म फैलिएको यो एक मानसिक बिमारी थियो। एमालेलाई महेश बस्नेतको सहारा साहसले कमब्याक गराउन भूमिका खेल्यो भन्ने भ्रामक विचारले जरो गाडेको थियो। के यदि एमालेमा महेश बस्नेत हुँदैन थिए भने यो पार्टी जेनजी आन्दोलनकै रापतापमा बिलाएर जाने थियो त? काङ्ग्रेस, माओवादी, राप्रपा, रासोपा आदि दलहरूमा महेश बस्नेत छैनन्। महेश बस्नेत नभएका ती दल अब सकिन्छन्, बढारिन्छन्, तिनीहरू मटियामेट हुन्छन् त? हामीलाई थाहा छ कि एमालेमा अध्यक्ष ओलीकै झोलेहरू हाबी छन्, तर झोलेहरू छन् भन्ने थाहा छ, तर चानचुन राजनैतिक विश्लेषण गर्न पनि नसक्नेहरू मात्रै छन् भन्ने चाहिँ लागेको थिएन। यथार्थमा एमालेमा धेरैजसो कार्यकर्तामा सामान्य विश्लेषणको क्षमता पनि रहेनछ। यिनीहरू अहिले पनि एमालेलाई एक्लो महेश बस्नेतले जोगाइदिएको भन्ने इलुजनमा बाजिरहेका छन्। यसलाई राजनीतिक अन्धता भन्दा पनि हुन्छ दर्शकबिन, राजनीतिक मूर्खता भन्दा पनि हुन्छ। हेलुसिनेसनको मानसिक विकार भएका मानिसहरूले हुँदै नभएको आवाज सुन्छन्, हुँदै नभएको आकृति देख्छन्, हुँदै नभएको दृश्य देखेर तर्सिन्छन् पनि। यसपटक एमालेका कार्यकर्ताहरूमा पनि महेश बस्नेतवाला हेलुसिनेसनले पुरै ग्रसित बनाइदियो। त्यसको फाइदा चाहिँ उनले पाए। दर्शकबिन, पार्टीमा पदाधिकारी त कुरा छोडौँ, केन्द्रीय सदस्यमै लैजान नहुने गरी चरित्रमा दाग लागेका महेश बस्नेत जस्ता पात्रलाई एमालेका कार्यकर्ताले आफ्ना नेता बनाइदिए। यस्ता पराक्रमिक एमाले कार्यकर्ताको कल्याण अब श्री पशुपतिनाथले गरून् भन्दै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न उच्च अदालतको आदेशका सन्दर्भमा एक विशेष फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। अदालतले के आधारमा रविलाई थुनामुक्त गर्न आदेश दियो, अब रवि लामिछाने थुनामुक्त हुने प्रक्रिया के हो र उनी थुनामुक्त भएपछि अब उनको पार्टी र सिङ्गो राजनीतिमा कस्तो प्रभाव पर्नेछ, समग्र विषय समेटिएको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। यसबारे थप संवाद पनि हुनेछ। त्यस्तै एमाले महाधिवेशनमा ओलीले जे सोचे त्यस्तै भएको छ। ओली जस्तै विवादमा परेकाहरूको टिममा बाहुल्यता देखिएको छ। पूरा मामिला रिपोर्ट मार्फत देखाउनेछौँ। र अवैध बाटो हुँदै अमेरिका पुगेका र त्यहाँबाट डिपोर्ट भएका एक व्यक्तिको पीडादायक कथा समेटिएको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यसबाहेक अन्य विषय पनि समावेश हुनेछन्। तपाईँ दर्शकहरूले आफ्ना समस्या गुनासा पनि कार्यक्रम मार्फत प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ र जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 तपाईँका लागि खुला भइसकेको छ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and research centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, केपी ओलीका स्वकीय सचिव राजेश बज्राचार्यले नेपाल ट्रस्टको जग्गा भाडामा लिने दिने काममा अनैतिक सहयोग गरे बापत बालकोटमा घुसको रूपमा घरै लिएको पाइएको छ। एमाले भन्दै आएको सुशासनको नमुना यो प्रकरणबाट बुझ्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। ताली र गालीको यस प्रश्नमा दर्शकहरूले व्यक्त गर्नुभएको मतको परिणाम स्क्रिनमा हेर्नुहोला। अब ताली र गालीका लागि आजको प्रश्न, चुनावको मुखमा रवि लामिछानेलाई अदालतले थुनामुक्त गर्न आदेश दिएको छ। यस्तो आदेशपछि काङ्ग्रेस एमालेलाई तनाव हुन्छ? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला।